योलमो तपोसेङ्गी जोङ यो चाहिँ निङ भनेको छ। यो पहिले पनि आएको हो, धेरैचोटि भन्नुलाई दुई तिनचोटि आएको। यसपालि पनि आयो। बाटो चाहिँ अलिक अप्ठ्यारो थियो। यहाँबाट दृश्यहरू यस्तो राम्रो छ। पाखामा जाने भित्तामा यो चाहिँ छङ्गमा रहेछ। यहाँ लालुपाते फुलिरहेको छ। यहाँबाट यहाँ गुम्बा पनि बनाएको छ समाजको। अनि म चाहिँ यहाँ चिसो लगाएर बाङ्गो टोपी एउटा लगाएर लखर लखर हिँडिरहेको छ। यहाँ चाहिँ गुरु मिलारेपाको एउटा स्वयं उत्पत्ति भएको मूर्ति रहेछ। यहाँ सिसाले टल्केर देखिरहेको छैन। म एकछिन यहाँ दर्शन गरेपछि ध्यानमा बसेँ। यो फेरि पनि स्वागत छ। यहाँ के राम्रो पहाड छ। यहाँबाट चाहिँ बिहान बिहान हिँड्ने यस्तो रमाइलो छ कि, यस्तो शीतलमा आनन्द आउने, महानन्द, यस्तो शीतल हावा एकदम। यहाँको अब हरियाली पर्यावरण, राम्रो वातावरणको स्वच्छ हावा, फुलपाती धुपपातीहरूको अनि बास्ना हरहर आउने, अनि पुरै वेदरहरू मौसमहरू एकदम क्लियर हुने, अनि हरियाली। यो हिउँदको महिना लाग्दाखेरि पनि हरियाली यथावतै छ। अनि यति आनन्द आउने, यति आनन्द आउने, यहाँ मनमोहक हुने। यहाँ चाहिँ अब अनि महायोगी वज्रहस्त हस्त वज्र भनेर चाहिँ अब सेवा दोर्जे भन्छ। गुरु मिलारेपाले यहाँलाई चाहिँ ध्यान गर्नुभएर यहाँको यो स्थानलाई अनि अधिष्ठान गर्नुभएको कारणले अति नै अति नै सुन्दर मनमोहक अनि आनन्ददायी, हाम्रो मन पनि गुरुको आशीर्वादले अधिष्ठित हुने भएको हुनाले अति नै आनन्द आउने रहेछ। अनि यहाँबाट म लखर लखर हिँड्दैछु ल। अनि मेरो चाहिँ हावा यस्तो हुलिया यस्तो बनाएर यहाँ बिहान चाहिँ अलिक ठन्डा भएर टोपी पनि लगाएको छु, सिस्नो पनि टन्नै पाउने छ। अनि यहाँबाट अब झोला भरिएर चाहिँ मन्दिर गुफातर्फ चाहिँ अब यहाँ मिलारेपाको चाहिँ टपुक भएको ठाउँमा चाहिँ हिँडिरहेको छु। अनि यहाँबाट यस्तो यस्तो दृश्य चाहिँ हेर्न पनि पाइन्छ। यहाँको यस्तो एउटा अनुभूति हुन्छ, त्यसलाई बयान गरेर साध्यै छैन। यहाँ अब दिउँसो पछि खाना खाएर आराम गरेर अनि यहाँ फेरि एकछिन थुन गर्नको लागि घाममा बसिरहेको छु। टाउकोमा चाहिँ त्यो स्लिम ब्याग सुकाएको छु, त्यो सुकाएको घामले छेकेछ। अनि यहाँ आनन्दले यसो सुनसान, कोही छैन। यो रुम चाहिँ मलाई पाएको, यो रुममा मैले देखाउँछु। अनि यहाँ रुमको ढोकाको अगाडि जङ्गल केही पनि छैन, सब जङ्गलै जङ्गल, जङ्गल बाक्लो जङ्गल छ। यहाँबाट त अब एकदम मान्छे छिर्नै नसक्ने जङ्गल बाक्लो छ। यो मलाई थुन गर्नको लागि चाहिँ यो कोठा प्राप्त भयो। यहाँबाट चाहिँ बाहिरको दृश्य यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ टक्कैसँग बेड राखेको छ, यहाँ चाहिँ अब चौकी राखेको छ। अनि यहाँ छेउछाउमा छ, छेउछाउमा केही पनि छैन, झोला यहाँ बिछाएको छ। यहाँ एउटा यहाँ बत्ती पकाएको छ सेक्युको लागि। अनि यहाँबाट चाहिँ यता यो चाहिँ बाथरुम पनि गिजर सिजर राखेको राम्रो रहेछ। यस्तो चाहिँ मजाको थुन्किन दिएको रहेछ। घाम चट्ट लागेको छ।
घाम लाग्यो, म चाहिँ यहाँबाट ब्रेकफास्ट खान जानु पऱ्यो। कपाल लागिसक्यो, ब्रेकफास्ट खान जानु पऱ्यो। समय चाहिँ अहिले 7:30 भएको छ। ब्रेकफास्ट खान जानु पऱ्यो। यहाँबाट बाटो चाहिँ यस्तो गरेर जानु पऱ्यो। हिमालको दृश्यमा घाम लागेको छ। यहाँबाट हिँड्न पर्ने रहेछ खाजा खानलाई, हिँड्न पऱ्यो यहाँबाट। बिहानको दृश्य चाहिँ कति क्लियर देखायो। यहाँ चाहिँ बच्चाको यो टाउको यहाँनिर हो। यहाँ उखु पनि फल्दो रहेछ, उखु पनि उब्रिँदैछ। यो के को बोट हो यो? यो पनि मिठो ठिक ठिकै हुने चाहिँ खाइहेरेँ मैले। खाजा खान खाना हिँडिरहेको छ। टोपी खोल्यो भने चिसो हुन्छ। यहाँ टोपी खोलेर पनि भिडियो बनाएर हेरेको, टोपी खोल्यो भने चिसो हुनेछ। खाजा खाएर पनि फर्केर आइपुगेँ। ध्यान गर्न अति नै आनन्द छ। यहाँ सुनसान, कोही पनि छैन, यहाँ कोही पनि छैन, यहाँ म एक्लै छु। अनि खाजा खाएर आयो। अब चाहिँ सिटक पनि घाममा सुकाएको छु। घाम त लागेको छैन, घाम अब बिस्तारै आउँदैछ। आज दुध किनेर ल्याएर दुधमा अनि चिया सिड मिलाएर कुन चाहिँ बाबु दुध चिसो लाउँछ खानु पऱ्यो। प्योर दुध मिठो छ। ल यता जरायो पो आएछ मृगको बथान आएछ। एउटा चाहिँ उता गयो, बाख्रा पो रहेछ भनेर त होइन, मृग रहेछ मृग।
नमस्ते फेरि पनि। यो चाहिँ म अन्तिम दिन हो। यो माथि लेकमा चाहिँ क्याम्पिङ गर्नको लागि त्यहाँबाट घुमेर जाउँ भनेर निस्केको हो। अनि यो देखिरहेको चाहिँ यो चिरिग्याङको यो अष्टस्तूप हो। यहाँ एकदम रमणीय दृश्य देखिरहनु भएको छ। यो चाहिँ पृष्ठभूमिमा हिमाल देख्नु भएको छ र यहाँ देखिरहेको माथि चुचुरो चाहिँ आमायाङ्रीको ल भन्ने त्यो रहेछ।
यो शेर्माथाङ हुँदाले ओरा खस्रोको जङ्गलको फेदमा बाटोहरू त राम्रै ठिकै रहेछ, अफरोड। अनि यहाँबाट यो रमाइलो डाँडा रहेछ, यसो गरेर बस्ने रहेछ डाँडा। उता पारि शेर्माथाङ देखिरहन्छ। यहाँ चाहिँ अब धुलो उड्ने भएर रेनकोट ओढेर बसिरहेको छु। धुलो त खासै उड्दैन, त्यही पनि हावा पनि छेक्ने। अनि आनन्द स्वर्ग पुगे जस्तो भइरहेको छ, एकदमै आनन्द। स्वर्ग भनेको यस्तै हो भन्ने चाहिँ जहाँसम्म लागिरहेछ भन्नु पऱ्यो। यसरी टुर गर्नु चाहिँ एकदमै आनन्द छ। बिचबिचमा ध्यान गऱ्यो, थुन गऱ्यो। आज क्याम्पिङ गर्ने हो, खोलाको छेउमा क्याम्पिङ गरेर बस्ने हो। अघि बिहान साङ गर्ने विषय छ, साङ गर्नु भ्याएन भनौँ, यताउता प्याकिङ स्याकिङ गर्दाखेरि अब एउटा साङ गर्नु पऱ्यो। गुरु पेमा सिद्धि पर खोलाको छेउमा पानी थापेर यहाँ चौर छ, यहाँ एउटा चाउचाउ पकायो, यहाँ आलु पाकिरहेछ। साँझ परेछ। यहाँबाट यहाँ टेन्ट टाँगेको छु। जङ्गल घनाघोर जङ्गलको बिचमा हो, जङ्गलै जङ्गल छ यहाँ, जङ्गलै जङ्गल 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 बिचमा। यहाँ सिक्किमको लागि मैले चिया पत्ता लिइरहेको छु। पुलाउ बनाउनलाई मैले यहाँ चामल बसेर रेडी गरेँ, चामल पाकिसक्यो, पुलाउ बनाउनु पऱ्यो पुलाउ। त्यसपछि यहाँ पुलाउको सामग्रीहरू यहाँ रेडी गरिरहेको छु। यहाँ चाहिँ सानो पूजा गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो सुरुमा, त्यसपछि अनि खानासाना खाने हो। गुरु पेमा सिद्धि हो। पर खोलाको छेउमा पानी थापेर यहाँ चौर छ, यहाँ एउटा चाउचाउ पकायो, यहाँ आलु पाकिरहेछ। साँझ परेछ। यहाँबाट यहाँ टेन्ट टाँगेको छु। जङ्गल घनाघोर जङ्गलको बिचमा हो, जङ्गलै जङ्गल छ यहाँ, जङ्गलै जङ्गल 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 बिचमा। यहाँ सिक्किमको लागि मैले चियापत्ती लिइरहेको छु। पुलाउ बनाउनलाई मैले यहाँ चामल बसेर रेडी गरेँ, चामल पाकिसक्यो, पुलाउ बनाउनु पऱ्यो पुलाउ। त्यसपछि यहाँ पुलाउको सामग्रीहरू यहाँ रेडी गरिरहेको छु। यहाँ चाहिँ सानो पूजा गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो सुरुमा, त्यसपछि अनि खानासाना खाने हो। ट्रेनमा चाहिँ बत्ती यसरी बालेर छ, पुरै रात पऱ्यो।
अगाडि चाहिँ आगो बालिरहेछ, अन्धेर केही देखिरहेको छैन। आगो मजाले बल्यो, आगो मजाले बल्यो। अघि आगो नबलेर दुःख पाएको थियो, आगो मजाले बल्यो। अब पत्थर पनि बत्ती बाहिर बालिरहेको छु। अनि अब टक्कै यहाँ बसेर अब खाना खानु पऱ्यो। एकदम आनन्द आइरहेछ, एक्लै बसिरहेको छु तर पनि महा आनन्द आइरहेछ। बत्ती भएर यो सुप चाहिँ यहाँ चाहिँ हालिहाल्नु पऱ्यो, बाक्लो भएछ। ल मस्तको पुलाउ भएछ, पुलाउ चाहिँ अब खानु पऱ्यो। अब यसो खाने तरिका यसरी हो, त्यो पनि ल खाए त। गुड। ल आगो बलिरहेछ, अब चाहिँ सुत्ने तर्कामा लानु पऱ्यो।
बिहानको 5:30 बजे अलिकति अघि नै उठेर औषध खाइसक्यो, पानी सानी औषधि खाइसक्यो। अनि रातभरि निद्रा राम्रो लागेन। एउटा राति एउटा दाइ आएको थियो, एउटा बाइक लिएर, गाउँ यहाँ गाउँको दाइ रहेछ। ओ यहाँ त भालु आउँछ, भालु बस्नु हुँदैन, यत्रो गाउँको छ, गाउँमा बस्नु पनि तल आएर तल गाउँमा क्याम्प लगाएको हुन्थ्यो, यहाँ बस्नु हुँदैन भालु आउँछ भनेर डर लागेको थियो। ओ अब बस्ने भए पनि आगो तापेर मुढो ठुल्ठुलो मुढो जर गरेर आगो बालेर बस्नु भनेको थियो। आगो तापेर आगो जोडेर बस्यो। आगो त राति मरेछ, राति अलिक जाडो पनि भयो, यहाँ मौसम अनुकूलको त्यो कपडा अलिक भएन, यो खासै तातो छैन। अनि यस अनुभव चाहिँ बटुल्यो कस्तो हुन्छ भनेर। अनि त्योभन्दा पहिले नि बसेको बस्नु त, तर पनि योभन्दा पहिले बसेँ नि, पहिले चाहिँ अलिकति तातो मौसम थियो, अहिले चाहिँ जाडो मौसम भयो, केही छैन। अब अहिले चाहिँ यो यसमा यो आगो पनि सब मरेछ। ल अब पानी बसालेको छु, पानी खाने, त्यसपछि चिया पकाउने।
ओ माथि घाम लागेर घाम अब यहाँ आउन आउन लागिसक्यो। अनि यहाँ पाल टाँगेर ठिक्क अब उठाउनुपर्छ। अनि अब सिर्किम भरिएको छ, साङ भरिएको छु। अनि अब मैले पनि चिया भरिएको छु आफ्नो लागि, खाजा पनि खाएँ हल्का। पहिलो किरण पर्यो ठ्याक्कै निधारमा, सूर्यको पहिलो किरण पर्यो ठ्याक्कै।
नमस्ते,
नमस्ते, यही हिमालको सेरोफेरोमा रहेर मेरो भ्लग पनि यहीँ थाती राख्न चाहन्छु। अनि बसाइ पनि सकियो, अनि अहिले दिन पनि छर्लङ्ग उग्रिएको छ। अब म यहाँबाट वराल लाग्दैछु। अनि आजलाई यति, फेरि फेरि राम्रो भ्लग राम्रो कन्टेन्ट भेटेको खण्डमा भ्लग बनाउने छु। अहिलेलाई बिदा हुन्छु। लाइक र सब्सक्राइबर छैन, सब्सक्राइब गर्नुहोला। टासी दिले नमस्ते, थुजिसे, धन्यवाद।